भिडियोमा छौँ नि हो गाइस। ल उसलाई, ल उसलाई, ल के अरे, ला ला turn up turn up, sorry sorry sorry, turn up turn up। ला तिमीले खाएको कसम साँचो भएको भए। हेलो हेसो स्याहार सामुना फ्यापुला जोजोलुपा जय मसी सम्पूर्णमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। तपाईँहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। सो जति पनि जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई एकदमै हृदयबाट नै स्वागत भन्न चाहन्छु। अनि आज चाहिँ तपाईँहरूलाई म हिजो अस्ति दिन दिउँसोको भिडियो ल्याएको थिएँ। सो आज चाहिँ तपाईँहरूलाई जो राति कस्तो देखिन्छ भनेर तपाईँहरूलाई म लाँदैछु। जो छतमा चाहिँ भाइ पनि जान्छ कि भाइ छत जाने, माथि छतमा जाने, जाउँ आऊ जाउँ। सो कापी सो भाइ पनि जाउँ भनेर भाइ आइसक्यो।
चाबी बोक, चाबी
सो अब हामी जानेछौँ, यहाँ गोजीमै छ।
खै चाबी?
अब सो त्यो जाउँ भाइ, माथिबाट हेर्नुहोस् न, दामी देखिन्छ सायदै। अब एकदमै राति चाहिँ राति दिउँसो एकदमै राम्रो ठाउँ छ। सो त्यहाँ चाहिँ हामी चाहिँ अब तिनजना, अघिसम्म दुईजना थियो, भाइ पनि आइसक्यो। सो एकदमै चिसो लागिरहेछ, एकदमै खोकी लागिरहेको छ। यहाँको बत्ती बलेन छ यार, बल्यो। सो अब रातिको, अब राति पनि अब होस्टेल छ यहाँ स्कुलमा चाहिँ। सो म काम गर्ने चाहिँ स्कुलमै हो। कतिजनालाई जिज्ञासा होला, कतिजना मेरो मित्रहरूमा जिज्ञासा होला केमा चाहिँ यो काम गर्छ होला भनेर। तर सो म चाहिँ स्कुलमा काम गर्छु, त्यो भएको कारणले अलिकति होस्टेल पनि छ। अनि त्यहाँ होस्टेलमा अलिकति काम हुन्छ। सो त्यो भएको कारणले गर्दा सकेर म चाहिँ फाइनली अब छततर्फ लागिसकेँ। अब कान्छे हौ छिटो आउनु नि हौ, के गर्नुभयो, छिटो आउनु नि। निकै माथि छ, निकै तल छ यो चाहिँ। सो त्यो गाइज अब कामहरू यस्तै छ, काम गराइहरू होइन। सो त्यो चाबी खोल्नुपर्ने छ कान्छे हौ। हाम्रो भाइले चाहिँ यहाँ के गरेर त्यो चाबी खोल्नु त,
यो सिँढी नै हिँड्नै सक्दैन, माथि खुट्टै गरी जान्छ।
यो चाबी खोल्नु न, दिनु त चाबी त्यहाँ कुन चाहिँ हो।
आफूसम्म खुट्टा यस्तो भइसकेको छ।
सो हाम्रो दरवाजा त्यसमै छ चाबी होइन, त्यो नामको छैन, अलिक फरक किसिमको छ चाबी त यही हो त, जहिले यस्तो खुल्दै गरेको। सो फाइनली चाबी चाहिँ खुलिसकेको छ र हामी प्रवेश गरिसक्यौँ छत। अझै यहाँदेखि माथि जानु छ। सो एकदमै राम्रो देखिरहेको छ। के छ?
चाबी बोक्नु यता नि बत्ती भयो त नि।
सो जाउँ हामी माथि नै, अहिले माथिबाट एकैचोटि के हातबाट देखाउनु। सो एकैचोटि माथि जानेछौँ हामी चाहिँ। सो त्यो है
पहिला यो होटलमा त हामी कति माथि जान्थ्यौँ छतमा मजाले, अहिले त होटल जाँदा
यो क्या फ्ल्यास लाइटले गर्दा कस्तो नदेखिएको। सो त्यो हो गाइज, अब के गर्नु, अब खासै राम्रो कन्टेन्ट ल्याउन सक्दिनँ, के गर्नु होइन।
भ्याइँदै भएन।
अब अलिकति परिस्थिति नै त्यस्तै छ, कन्टेन्ट ल्याउनु अलिकति पाइरहेको छैन।
पानी भएन त,
सो तपाईँहरूलाई सक्दो मेहनत गर्ने चाहिँ। वा ओ सेट, यहाँ त्यस्तो रहेछ। सो फाइनल्ली रहेको छ हाम्रो हेटौँडा सहर। वा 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 वा, हेर्नुहोस् न, आमाम यस्तो दामी देखिन्छ। यहाँ चाहिँ अलिकति घरमा झालाक झिली के लाउनु भएको छ सायदै, भोलि हो त्यहाँ बिहे।
त्यो घरमा चाहिँ बिहे
वा साथ गाइस, अब यहाँ चाहिँ मासु भात खाने उयो रहेछ भोलि, के भन्छ उयो रहेछ कार्यक्रम। सो हेटौँडा सहर हो त्यो एउटा हरियो बढ हेटौँडा सहर चाहिँ यहाँ पर जुन यो अलिक हरियो परेको बत्ती बलिरहेछ यो ठाउँमा छ हेटौँडा सहर चाहिँ।
पर शिवम सिमेन्ट,
खै शिवम सिमेन्ट त, तर आज खासै किन हो उयो भइरहेको छैन।
त्यो माथि त दिदी सिद्धि सिमेन्ट हो, पर चाहिँ
हिजो त यहाँ माथि पुरा बत्ती, यहाँ माथि एकदमै राम्रो देखिन्छ। सो यहाँबाट चाहिँ एकदम होइन अलिकति फाल्टै मजाको छ यो ठाउँहरू चाहिँ। मलाई चाहिँ यो ठाउँ आउँदा चाहिँ एकदमै मन भनौँ एकदम खुसी लाग्छ, के भन्नु छ अब होइन। त्यही हो, मेरो ठाउँहरूबाट देखिनेहरू यस्तै हो। भाइ कस्तो छ, ठिक छ नि होइन ठाउँ? भाइले पनि फोटो खिचिरहेको छ यहाँबाट, जे होस् राम्रो छ नि त ठाउँहरू, अनि त्यो कारणले भाइले एकदमै फोटो खिचिरहेको छ। वाउ नाइस, वा वा वा, बयान गरेर गरिसकिँदैन यहाँ त भनौँ, बयान गरेर बयान गर्ने सक्ने अवस्था छैन। सो स्वर्गमा उपस्थित भइयो आज भनौँ होइन। भाइले जे होस् फोटो खिचिरहेको छ। सो अब यहाँबाट चाहिँ भनौँ ट्याक्कै बसेर हेर्ने हो भने अब भनौँ के भन्छ युगल जोडी आएर बस्नु चाहिँ एकदमै राम्रो ठाउँ छ। सो त्यही हो। तर अब यो भनेको विद्यालय हो, त्यस्तो चाहिँ मिल्दैन, तर भन्ने कुरो चाहिँ हो एकदमै यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। सो स्वर्ग डल्लै यहाँबाट देखिन्छ भनौँ न, स्वर्गै हेरौँ होइन, स्वर्गै भनौँ। दामी छ नि है भाइ।
कान्छा।
हजुर।
यसमा नि जुम त खतरा हुँदो रहेछ, तर अलिक पिरपिर देख्दो रहेछ।
जुम हुन्छ।
हेर्नु भिडियो पनि यस्तो रहेछ नि, यस्तो हुँदो रहेछ, यत्रोसम्म हुँदो रहेछ, 100सम्म हुन्छ, 110सम्म।
जुम तर पनि त्यति अझै ठिकै छ त्यसको यहाँ ल, यसको जुम।
त्यसको त जुम हेर्नु।
यस्तो छ क्या।
केही देखिँदैन रहेछ, ब्लर आउँदो रहेछ नि। यसमा त ठिकै आउँदो रहेछ।
सो बुढीले चाहिँ उसको फोनले राम्रो हान्छ, राम्रो आउँछ भनिरहेको छ। सो त्यो अब तपाईँहरूलाई म यहाँ बसेर मनोरञ्जन दिनेछु, तपाईँलाई फेरि केही छिनमा भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ फाइनली अब बसाइ पनि अलिकति लामै भयो। सो चिसोमा त्यही पनि अब आजको भ्यूहरू यस्तै छ। सो यस्तै छ मेरो जुन मैले काम गरेको छतबाट देखिने भ्यूहरू चाहिँ एकदमै दामी छ। सो यहाँ यतापट्टि देखिएको यो माथि हल्का हल्का देखिएको बत्तीहरू आज मजाले देखेको छैन, तर सधैँ अलिक मजाले देखिन्थ्यो जस्तो लाग्छ मलाई। अनि यो माथि गढी भइहाल्यो, यता त्यो शिवम सिमेन्ट भइहाल्यो, अनि यता त चौगडा हेटौडा बजार चाहिँ जुन उहाँ रहेको छ त्यहाँ। सो आजको यस मौसममा चाहिँ तपाईँहरूको लागि एउटा गीत गाउनु मन लाग्यो। कान्छी यसो क्यामेरा समाइदिनु न, यसो थोत्रे गाना, यसो थोत्रे के भन्छ स्वरलाई यसो झल्का हेरौँ न। सो तपाईँहरूको लागि अब थोत्रे यसो स्वर चाहिँ झल्का हेरौँ भने। सो अलिकति धेरै लामो होइन, अब यो यस्तो हेर्दै गर्दा तर गीत चाहिँ भनौँ सेन्टी खालको छ, अलिकति के भन्छ भनौँ यो मौसम यो सिनहरूलाई हेर्दा चाहिँ यस्तो गाउनु खालको गीत चाहिँ छैन, ए गीत त्यो खालको छैन, तर यसो गाइदिउँ न भनेर हो। सो तपाईँहरूको लागि है त यो गीत चाहिँ। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। धन्यवाद, आजको लागि चाहिँ यति नै छ। सो कस्तो लाग्छ यो गीत, कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। अनि सो त्यही हो, अब यो मौसमलाई हेर्दै गर्दा यो के भन्छ प्रकृतिहरूलाई, यो प्रकृति यो जुन सौन्दर्य यो चिजहरूलाई हेर्दै गर्दा यस्तो खालको गीत गाउनु चाहिँ साँच्चीकै अलिक अशुभै छ भनौँ होइन। तर एकदमै हेर्दा चाहिँ गाउँदै बस्नु खालको होइन, एकदमै रमाइलो, अब मनभित्रबाटै रमाइलो फिल हुन्छ। सो त्यही हो, अब तपाईँहरूलाई रातिको भ्यूहरू यतै देखाइहालेँ अब होइन। अब जुन म बसेको स्थानबाट पनि तपाईँहरूलाई चाहिँ यस्तो के भन्छ भिडियोमा जोडौँ भन्ने कुराले हो। अस्ति तपाईँहरूलाई दिनको भिडियो देखाएको थिएँ। सो कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन। हेर्नु भएको छैन भने युट्युबमा हालिसकेको थिएँ मैले योभन्दा अगाडिको भिडियोमा, त्यो दिन के भन्छ दिनको लगाएको छु। सो आज चाहिँ रातको हो। सो त्यो अब जुन बत्ती अब यो घरहरू भनौँ, अब बिल्डिङहरू अनेक होइन भनौँ अब बनेकोहरू छ, त्यो बिल्डिङको यस्तो दामी दामी बत्ती झालाक झिलिक यताउता होइन, आफ्नो आफ्नो घरमा जस्तो राखेको छ होइन, त्यो अनुसारको बत्तीहरू छ, एकदमै राम्रो छ। सो त्यही हो गाइज, अब चाहिँ हामी झर्नेछौँ। अब किनभने अब यो भिडियो त हाल्नुपर्ने हुन्छ, रात पनि धेरै गइसकेको छ नि त। सो अब एडिट गर्नु पऱ्यो, लाउनु पऱ्यो। अब दुःख, अब अलिकति भनौँ दुःख छ, जे भए पनि दुःख फाल्टो तरिकाको छ यसमा पनि। सो त्यो अब कान्छी जाउँ होला है, हामी जाउँ होला।
मेरो बुढी सायदै जानु मन गरेको छ। मन कस्तो लाग्यो तपाईँलाई साँच्ची आज यहाँ माथि आएर कस्तो लाग्यो?
एकदम रमाइलो भएर, तर जाडो लागिरहेको छ खुट्टामा।
यता क्यामेरापट्टि त हेर्नु कस्तो घोप्टेर बोलिराख्नु भयो
म फोन हेरिरहेको थिएँ, जाडो लाग्यो।
अनि
अब त चिसो चिसो भयो, तर गर्मी आइसक्यो अब।
चिसो त चिसै छ।
तर माथि छतमा बसेकोले गर्दा जाडो भयो।
अब एकदमै तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाले गर्दा सो तपाईँहरूलाई यस्तो भिडियो यस्तै
अरूभन्दा नि नेट चलेन,
नेट चलेन। अब नेट त यस्तै हो।
नेट चलेन,
लु कान्छी बत्ती बाल अगाडि हुनुहुन्छ, म त देखिनँ क्यामेराको अब फ्ल्यास लाइट आँखामै छ नि त, सो त्यही भएर अब जानेछौँ हामी चाहिँ तलतिर।
साह्रै डर लाग्दो बस्नु छ हौ।
अब चिसोले गर्दा गाइस म चाहिँ पुरै टोपी पनि डेन्जर छ। अब श्रीमती झरिराख्नु भएको छ। अब के गर्नु, यता मलाई पनि देखाइदिनु कान्छी, म फेरि झऱ्यो भने त दुईवटा दाँत पक्लकै झऱ्यो भने त तनाव हुन्छ है। अब चाहिँ लाग्यो अब रुमतर्फ फेरि। अब हजुरहरूलाई आजको मेरो भिडियोमा जोडेको छु। सो अब यस्तै छ जिन्दगी, यसरी नै चलिरहेको छ। अब दुःख सुख कान्छी चाबी लाउनु ल, दुःख सुख यस्तै छ। अब यहीँबाट अघि छिर्यो, अब ढोका लाउनु झ्याप्पै तान्नु न, छिर्यो नि त। अब के गर्नु, जिन्दगी यस्तै छ, दुःख सुख चलाइँदैछ। अब तपाईँहरूको पनि कस्तो छ होइन? अब नेपालको हालत त यस्तै छ सायदै, जहीँ पनि। अब भनौँ, अब भन्नुपर्दा अब धेरै बाठो भएर बोलेको जस्तो, तर भ्रष्टाचारै भ्रष्टाचारले भरिएको देश नेपाल हाम्रो होइन। अब सायदै कुरा गर्न नमिल्ला यस्तो कुरा, तर अब के गर्नु छ नै त्यस्तो। अब अधिकांश नेपालमा अब थाहा नभएको कुरो पनि होइन। सो त्यही भएर अब यस्तो कुरा गर्नु खासै नमिल्ला। अब कुरा गरिहाल्यो। भाइहरूको पढाइ सिद्धिएको हो? ए आज छिटै भएछ। सो आज हाम्रोमा चाहिँ फेरि कस्तो छ भने 10 बजीसम्म पढाइ चाहिँ भइ नै बस्छ रेगुलरली होइन, बेलुका
आज छिटो छुट्टी भयो,
यस डेली हुन्छ।
होइन।
आज चाहिँ अलिक छिटो सरले सन्चो छैन फेरि अरे होइन, त्यसैले आज यसो चाँडै आइदियो नि।
हाम्रो लाउरे भाइ सरलाई आज सन्चो पनि छैन भन्नु भएको थियो, त्यो भएर अब दुःख अब एकजनाको मात्रै होइन, सबैको दुःखले गर्दा चाहिँ अब उयो भइरहेको छ।
म त
चाबी हो, चाबी लिनु त, यो चाबी ए साँच्ची त्यो ओढ्ने ल्याउनुपर्छ है कान्छी।
दाजु।
हाम्रो सर चाहिँ उहीँ हुनुहुन्छ। अब
बानी लिएर आउनु।
एकदमै दुःख गर्नुहुन्छ सरले चाहिँ बच्चाहरूको लागि चाहिँ होइन। अब यति नजिकिसक्यो त्यो। अब ल सबैजना यता भाइ बहिनीहरू,
नमस्ते नमस्ते नमस्ते, म चाहिँ सन्जिता तितुङ, भर्खर यहाँ सन्जिता तितुङ, भर्खर म्याथ क्लास सकेर अब रुममा सुत्न जान थालेँ।
हाम्रो सानो बिचरा के अरे नाम के अरे? हितुङ हो र। अब हाम्रो यताको बहिनी
नमस्ते, मेरो नाम
के हो अरे?
प्रेनिमा। प्रेनिमा। प्रेनिमा।
प्रेनिमा। अनि हाम्रो यता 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 देखाउ न, यता हेर, बिचरा भाग्यो उफ्रेर, एक झनक उफ्रेर भाग्यो। सो बहिनीहरू चाहिँ एकदमै लजालु लजालु खालको छ बहिनीहरू चाहिँ।
म चाहिँ लजालु छैन, लजालु छैन।
ए ऊ चाहिँ एकदम होइन को छ?
लोला सुकाउनु थाल्यो कि दाइ? लोला लोला लोला, यहाँ हेर्नु न, यहाँ हाम्रो चाहिँ लोला हो।
ल होली लागेको छैन यहाँ चाहिँ।
सबिता दामी ल्याइदियो।
के नाम के हो तिम्रो?
होली लागेको छैन है मलाई चाहिँ। मेरो नाम रिमा हो, रिमा तामाङ।
रिमा तामाङ। हेरौँ न त्यहाँ स्टाइल पनि यस्तो अरे यस्तो अरे के अरे त्यो यता उसको नाम चाहिँ, उसको नाम
यस्तो सनिका पाखरिन,
के हो अरे?
सनिका पाखरिन।
अहिले म सुताउँदा तिमीहरू
अब गएको तिमी?
हेलो, म चाहिँ लाउरे दाइ हो खासमा।
लाउरे उसलाई उसलाई ला के हो अरे? ला ला तनाव तनाव सरी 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 तनाव तनाव ला ला के हो अरे? ला ला तनाव तनाव सरी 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 तनाव तनाव ला के भयो? ला ला के भइरहेछ यहाँ? ल
आनन्द
सो यहाँ चाहिँ अब होली सायद आएको छैन। सो यहाँ चाहिँ होली स्टार्ट गरिरहेछ भाइ बहिनीहरूले, पानी लोला पानी भएर ट्याङ। कम कम कम
अब कुछ भी होते
खुसी हुन्थे। अरू भन अरू भन, जे होस् आज म अरू भन अरू भन अरू भन, खोइ यति नै हो, अरू चाहिँ खोइ त।
छैन। यहाँ आउन त सिरानो लाग्यो हाम्रो
मभन्दा ए मसँग योभन्दा 2 दिन अगाडि चाहिँ धेरै रिसाएको थियो बहिनी चाहिँ। अब सो अब त्यो घरिघरि भइहाल्छ।
त्यो पासलाई बिर्सिनुपर्छ
बिर्सिनु याद गर्नु हुँदैन त्यसलाई चाहिँ।
यो उयो सबै लिएर
के यहाँ छ तिमीहरूको के सामान छ? छैन?
त्यो उयो सिराम भइसकेको थियो। हेर्नु यहाँ के कुन चाहिँ फोन चाहियो तपाईँलाई?
आमामा यहाँ त फेरि अल्ट्रा अल्ट्रा रहेछ, कुनै आइफोन 16 रहेछ।
हामी चाहिँ भर्खर पढेर आएको भर्खर।
अब एकदमै पढाइ चाहिँ एकदम
पर्छ पर्दैन दाइ कि तपाईँ हेर्छ नि?
म लिएर जान्छु किन देखाउनु।
के भ्लग बनाउनु पर्छ? कति रुपियाँ बनाइदिन्छु।
ल यहाँ देखाउ त मलाई।
म क्यामेराम्यान थिएँ नि त नि।
म हेरेँ हाम्रो।
यो चाहिँ हाम्रो दाइ हो, धेरै मेहनत गर्नुहुन्छ, धेरै मेहनती हुनुहुन्छ।
यो
होली खेल्न हो।
चाहिँ मेरै ओढ्नेमा छाउने हो गाइस।
होली खेल्न।
यो नयाँ मलाई चाहिँ भाइ बहिनीहरूले बल्छी माग्ने के के भन्यो भनेर यो उचालेको हान्ने।
अनि
अब
दाइले समात्दा
छोडा छोडा त्यहाँ।
फाइनली होइन, दाइ चाहिँ भिख माग्न जान लाग्नु भइरहेछ। दाइ चाहिँ भिख माग्न जान लाग्नु भइरहेछ राति राति। कति हन कि त
अब
ल मलाई चिनेर जस्तो छ।
हाम्रो बहिनीलाई चिनेन होला सायदै, यो बहिनीलाई पनि चिनेन होला।
म चाहिँ फेरि पहिला क्यामेराम्यान है।
क्यामेराम्यान हो ऊ चाहिँ, एकदम मेरो बेस्ट क्यामेराम्यान। एकचोटि ल अब गुड नाइट है, जानु, bye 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 bye. यता यता हेर न, यता यो पक्र त एकछिन, एकछिन पक्र त, हजुर पक्र त।
ठ्याक्कै बल्छी धुर्बे, सेम बल्छी धुर्बे।
ल यता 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 घुमाउँछु ल, bye bye, good night, good night, ल बाई बाई, गुड नाइट, ल साइनारा।
ल ल bye bye. Bye bye, good night.
अब बुनहरू सबै जापानिजहरू छ यहाँ चाहिँ हो। अब जापान पढ्ने, जापानिज पढ्ने, वा त्यो अब फ्युचरमा केही त गर्नु पऱ्यो, केही पढेर भए पनि होइन। सो कामहरू यस्तै छ, तनाव छ अलिकति। सो अब कामहरू यस्तै हो, के गर्नु, अब जिउनै पऱ्यो। सो त्यो अब तपाईँहरूलाई म किसिमको भिडियोमा जोड्छु अहिलेलाई चाहिँ। फाइनली अब चाहिँ के भन्छ कामहरू सिधाएर अब चाहिँ रुमतर्फ लागिसक्यो। सो अब चाहिँ लाग्यो रुम फाइनल्ली। अब यस्तै हो कामहरू, अब कामहरू गर्नै पर्यो। कामहरू गर्दै गर्दा कहिले के कहिले के त गर्नै पर्यो। सो त्यो अब कान सिकाउनु न हौ न। सो त्यो आजको भिडियोहरू तपाईँहरूलाई मेन पोइन्टहरू थियो, के भन्छ त्यो मेरो अब जुन छतबाट देखिएको भ्यूहरू थियो त्यो तपाईँहरूलाई देखाउनु मन लागेको थियो एकदमै। त्यो तपाईँहरूलाई देखाइयो, देखाउन सफल भएँ। सो एकदमै खुसी छु म पनि। अनि तपाईँहरूलाई आजको भिडियोहरू कस्तो लाग्छ, सो राम्रो लाग्यो भने कमेन्ट गर्न नभुल्नु होला। अनि जो जहाँबाट अमूल्य समय तपाईँले एकदमै समय निकालेर चाहिँ मेरो भिडियो तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँ जस्तो हुनुहुन्छ तपाईँहरू एकदमै आराम कुशल रहनु होला। अनि तपाईँहरूले जति पनि माया गरेर मलाई साथ सपोर्ट दिइराख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई अब राम्रो भिडियो ल्याउनु सकेको छुइनँ। सो अब खोकीले चाहिँ मार्न आँट्यो। सो त्यो अब गाइस अब जति जे भने पनि अब त्यही हो, मान्छे अब आफ्नो ठाउँमा आफै नै सक्षम छौँ। अनि तपाईँहरू एकदमै अब हामीभन्दा अझै पनि तपाईँहरू एकदम सक्षम हुनुहुन्छ। सो त्यो अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्छ, सो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।